हामी दुई तिहाईको नजिकमा छौँ,
दुई तिहाईको नजिकमा सम्भावना छ आजको दिन।
दुई तिहाईको नजिकमा छौँ। होइन, आजको दिनमा छैन, तर 21 गतेको दिनमा छ।
त्यसको आधार त होला कि?
मैले अघि नै भने जनताको विश्वास रास्वपाप्रति छ र विवेक कतिखेर लगेर रास्वपाको त्यो ब्यालेट बक्समा पखौँ भनेर जनता आतुर भएर बसेको छ, त्यो नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो हतियार हो।
उहाँहरूले हाम्रो आशा
बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
एकदम हेर्न चाहन्छौँ होइन, हामी बनाउँछौँ।
अब हामी चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई रेडी छौँ।
हजुर,
हेरी है, बालेन शाह चाहिँ अहिले नेपालको प्रधानमन्त्री हुन्छ। झापाबाट अति मतबाट यो केपीको शासन नढालिकन हामी छोड्दैनौँ। केपीलाई त्यहाँबाट अरूको मतलब होइन, केपीलाई सांसदभित्र छ नि, अब यो ऊभित्र पस्नुलाई भनी चाहिँ उनले सपना पनि नदेखे हुन्छ।
यो मेयर बालेन शाह आउनुको एउटा उत्सव जस्तै गरी चाहिँ मान्छेहरू वरिपरिबाट आइरहेका छन्। बिहानैदेखि नै मान्छे यो घन्टीघरमा पुरै अब भिड लागिरहेको छ। उहाँप्रति एउटा जनताको चाहना देशमा परिवर्तन हुन्छ।
बुढारुढाहरूलाई पन्छाएर युवा केटाहरू आऊ देश बनाऊ होला।
पन्छाउने।
यिनीहरूले त्यो दिएको भिजन अनुसार उनीहरूले 2-5 वर्ष हामी यस्तो देखाउँछौँ भनेर दिन्छन्, उतिखेरै दिन्छन्। यिनीहरूले 50 वर्ष लाग्ला, 10 वर्ष लाग्ला होइन, बनाउँछ यी केटाहरूले बनाउँछन् भन्नेमा छु म पनि।
मेरो मामा नि बोलिदिनु मामा।
बालेनलाई आऊ देशको लागि एकदम राम्रो काम गर बाबु। अब 2-3 वर्ष अगाडि ख्याल उठेको थियो, हत्ता आयो, अब अहिले सबैले सपोर्ट गरेका छन्, त्यसमा चाहिँ तिमीले गरेर देखाउनु पर्छ भनेर पनि।
पछि गएर चाहिँ अलिकति खटपट होला जस्तो देखिन्छ होइन। रवि सरसँग बालेन शाह सरको अलिक मिलेर बस्नु होला, मिलेर चलाउनु होला भन्न चाहन्छु।
मिलेर चलाउनु भन्न चाहनुहुन्छ, देशलाई बनाउनु पर्यो भन्न चाहनुहुन्छ।
मिलेर अगाडि बढ्नु होला, देशलाई बनाउनु होला। अब यो चुनावमा पनि अलिकति धेरै ढुङ्गा हुने सम्भावना छ।
तपाईँहरूले पुराना दललाई त एकदम क्लिन स्वाइप गर्न लाग्नुभयो नि भन्नुहुन्छ होइन। सबैलाई म यो भ्रममा नपर्नका लागि एउटा भ्रम चिर्न चाहन्छु। उहाँहरूलाई हामीले क्लिन स्वाइप गर्न लागेको होइन। हाम्रो यो देशको गरिबी, बेथिति, भ्रष्टाचार र यो हरेक नेपालीले चाहिँ आफ्नो देशलाई माया गर्दा गर्दै मुटु यहाँ छोडेर विदेश पलायन हुनुपर्ने अवस्थालाई चिर्नका लागि यो सबै एउटा ठाउँमा उभिएका हौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। यति बेला बालेन्द्र शाह, मेयर बालेन्द्र शाह यहाँ आउने भनेर चाहिँ रास्वपा कार्यकर्ताहरूले उहाँलाई स्वागत गर्नको लागि एकदमै तयारी अवस्थामा बसिराख्नु भएको छ। बालेन्द्र शाह यहाँ आउने तयारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय तपाईँहरू देख्न सक्नुहुन्छ।
मसँग अहिले तत्कालका रूपमा तथ्य र प्रमाण मेरो हातमा छैन, किन मैले आकाङ्क्षासम्म व्यक्त गरे हो। आकाङ्क्षीले अहिले नै म उम्मेदवार भएँ भनेर भन्ने हो भने त्योभन्दा कच्चा अरू केही पनि हुँदैन। अब पार्टीले निर्णय गरेर मलाई अहिले दिएछ यदि पत्र भने त्यतिखेर तपाईँहरूसँग मेरा योजनाहरू के हुन्छन्, अब म कसरी अगाडि बढ्छु भन्ने कुरा भनौँला।
के हुन्छ रास्वपाको कति सिट आउँछ समग्रमा?
हामी दुई तिहाईको नजिकमा छौँ,
दुई तिहाईको नजिकमा सम्भावना छ आजको दिन।
दुई तिहाईको नजिकमा छौँ। होइन, आजको दिनमा छैन, तर 21 गतेको दिनमा छ।
त्यसको आधार त होला कि?
मैले अघि नै भने जनताको विश्वास रास्वपाप्रति छ र विवेक कतिखेर लगेर रास्वपाको त्यो ब्यालेट बक्समा पखौँ भनेर जनता आतुर भएर बसेको छ, त्यो नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो हतियार हो।
बालेनजीलाई के भन्न चाहनुहुन्छ?
बालेनजी, अब तपाईँलाई देशले एउटा ठुलो अवसर दिइरहेको छ, त्यो अवसर देशको लागि तपाईँले खर्च गरिदिनु होला। रास्वपाले तपाईँलाई एउटा मधेसको त्यहाँमाथि देशले गर्व गर्न लायक व्यक्तिको रूपमा स्वीकार गरेको छ र मधेसले पनि तपाईँलाई हेरिरहेको छ। अब मधेसको छोरो यो देशको कार्यकारी बन्दैछ भनेर मधेसले पनि हेरिरहेको छ। त्यो जिम्मेवारी तपाईँले गहनतापूर्वक पुरा गर्नुहोला, म त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयको बाहिर छौँ। यति बेला बालेन्द्र शाहलाई स्वागत गर्नको लागि कार्यकर्ता, रास्वपा कार्यकर्तादेखि समर्थकहरू पनि यहाँ हुनुहुन्छ। तपाईँ यहाँ बालेन्द्र शाह, रवि लामिछाने रास्वपाको समर्थकको लागि आउनु भएको छ, कस्तो भइरहेको छ अहिले?
एकदमै एकदमै खुसी लागिरहेको छ, एकदमै प्राउड फिल गरिरहेछ होइन।
एकदम खुसी लागिरहेको छ।
हामी युवाहरूले चाहेको मान्छेहरू एक ठाउँमा हुनुहुन्छ, देशले चाहेको मान्छेहरू एक ठाउँमा हुनुहुन्छ। अब एकदमै विश्वास छ कि फागुन 21 पछि त्यसले एउटा राम्रो गति लिन्छ, विकासको गति लिन्छ। हामी जस्तो युवाहरूलाई बाध्यता बस विदेश जानुपर्ने कुराहरूको अन्त्य हुँदै जान्छ बिस्तारै। एकै रातमा परिवर्तन हुने होइन, तर बिस्तारै सिस्टमहरू बन्दै जान्छ र देशले एउटा अर्थतन्त्रमा, यो कृषि क्रान्तिमा, औद्योगिक क्रान्तिमा एउटा राम्रो फड्को मार्छ भन्ने विश्वास लाग्छ।
रासोपा जुन रासोपा बालेन्द्र शाह र रवि लामिछाने बीच एकता भएको एकदमै खुसी हुनुहुन्छ?
एकदमै खुसी छ।
एकदमै खुसी हुनुहुन्छ। देशले चाहेको नै यही हो, देशको युवाले चाहेको नै यही हो।
हजुर, हामी युवाले
तर कतिपय त अलि फेरि अलि विपक्षमै छ नि त, केही पनि हुँदैन भनेर।
होइन, विपक्षी हुनेहरू त भइ नै हाल्छन्, तर लोकतान्त्रिक विधि पद्धतिलाई विश्वास राख्ने हामीहरू लोकतन्त्रलाई अझै राम्रो सुदृढ उन्नत लोकतन्त्र बनाउँदै जानेमा विश्वास गर्ने युवाहरूले चाहिँ बालेन शाह, रवि लामिछानेमा आशा देखेकै हुन् होइन। त्यो हुनाले हामी विश्वस्त छौँ, उहाँहरूले हाम्रो आशा
बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
एकदम हेर्न चाहन्छौँ होइन, हामी बनाउँछौँ, हामी समर्थक जसरी होइन, मतले बनाउने हो नि त।
बनाउने, जसरी भए पनि बनाउने।
डेमोक्रेसीमा सबैभन्दा पावरफुल त मताधिकार हो नि होइन, त्यो मताधिकारले बनाउने हो।
चुनाव हुन्छ जस्तो लाग्छ?
चुनाव नहुनु पर्ने केही छ र
किनभने अब विपक्ष पार्टी जुन नेकपा माओवादी अब कङ्ग्रेसहरूले चाहिँ अलि नहुने, एमालेदेखि लिएर
ए त्यो होइन, यो चुनाव हुन्छ। चुनाव फागुन 21बाट 22 पनि हुँदैन, फागुन 21मै हुन्छ। उनीहरू आफ्नो लोकतान्त्रिक विधि पद्धतिलाई मान्ने हो भने चुनावलाई मानेर आउनुहुन्छ। सबैले आफ्नो त्यो गरिसक्नु भयो, उम्मेदवारहरू टुङ्गाइसक्नु भयो, समानुपातिक बुझाइसक्नु भयो, त्यो नहुने भन्ने त छैन नि।
रासोपाले जित्छ?
हामी आशा गरौँ रासोपाले जित्छ, किनभने फेरि देश भनेको एकजनाले मात्र ऊ हुने होइन, सबैले आफ्नो मताधिकार राम्रो प्रयोग गरेर घन्टीमा भोट हालेर
तपाईँ रासोपाको समर्थक हुनुहुन्छ, साथै युवाहरूको पनि के भन्न चाहनुहुन्छ युवाहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि?
युवाहरूलाई चाहिँ आफ्नो फागुन 21मा आफ्नो मत पावर चाहिँ, मत अधिकार चाहिँ एकदम सोच विचार गरेर परिवर्तनको लागि प्रयोग गर्नु भन्न चाहन्छु।
अब हामी चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई रेडी छौँ।
हजुर,
हेरी है, बालेन शाह चाहिँ अहिले नेपालको प्रधानमन्त्री हुन्छ। झापाबाट अति मतबाट यो केपीको शासन नढालिकन हामी छोड्दैनौँ। केपीलाई त्यहाँबाट अरूको मतलब होइन, केपीलाई सांसदभित्र छ नि, अब यो भित्र पस्नुलाई भनी चाहिँ उनले सपना पनि नदेखे हुन्छ। मर्या बाउ ल्याउँछु र केपी यहाँभित्र पस्छ, नसोचे हुन्छ, नसोचे हुन्छ। त्यो चाहिँ बुझ्नुहुन्छ त तपाईँले?
अब बालेन शाहले केपी ओलीलाई हराउन सक्लान् त? झापाबाट लड्ने रे क्या?
झापाबाट अरे केपीले सक्ने र नसक्ने भन्ने कुरो देख्नु तपाईँले। नसक्ने भए आँट गर्न कुन चाहिँले सक्छ त्यहाँ? नेपाली काङ्ग्रेसको मै हुँ भन्ने व्यक्तिले आँट गरेछ केपीसँग लड्छु भनेर। बालेन शाहले नत्र खाइरहेको चाहिँ मेयर साहब त अझ 1.5 वर्ष खाइरहने कि चाहिँ पद छोडेर आउनुहुन्थ्यो, किन उसलाई फ्याल्ने नै हो।
केपी ओलीको लाल किल्ला हो क्या झापा 5 त?
ए लालिकीलाई होइन, अझ भनेको थियो जन्मथलो पनि जाने भने होइन केपीले, त्यहाँको जनताले भनेर सुन्नु भएन। झापालीले, झापाको 5ले भने कि अब हामीलाई तिमी चाहिँदैन, कति वर्ष भयो भन्ने कुरो त्यो तपाईँलाई पनि थाहा छ, कति खाए। अब उनले जति आउनु जति गर्छु जति भनेको अब चाहिँ नसोचे हुन्छ। केपी ओलीले चाहिँ अबबाट चाहिँ अब 1.5 महिनापछि संसद भवनमा छिर्छु भन्ने कुरो सपना, सपना हो ल।
सपना, दिवा सपना।
नसोचिकन सपना, सपना पनि कस्तो देखिन्छ नि, सपना देख्ने कस्तो भनेदेखि जस्तो बाटो गइरहेछ भने छ नि, बिराउनलाई सपना हो त्यो, बुझ्नुभयो? सपना पनि नसोचे हुन्छ केपी ओलीले। ल अब चाहिँ सपना पनि नसोचे हुन्छ।
अब देश पुरै घन्टीमय भइसक्यो हो।
बालेन शाहले मिठोसँग लिङ्गदेलको भोट लिएर जिते होइन, सिङ्गल जिते अहिलेसम्म छ सिङ्गल जित्या छ लिङ्गदेलको भोट लिएर होइन, राप्रपासँग गठबन्धन गरेर यही शेरबहादुरलाई अस्ति नगरे नेपाली काङ्ग्रेस फुट्थे, यो गर्थे। किन भन्दाखेरि गठबन्धन जब गर्छु भनेपछि सिङ्गल जित्ने भनेको कुरो चाहिँ नसोचे हुन्छ। लाटो कामी घन्टा बजाउने, बुझ्नुभयो त? चिबिया गोठालो लाटो कोसेरो, त्यही हो। बालेन शाहले उसलाई के बनाउँछ, लाटो कोसेरो, त्यो हो बालेन शाह भनेको।
भनेपछि रासोपा फुल समर्थक हुनुहुन्छ तपाईँ?
चिबेचरो छ नि, पहिला यहाँ हेर्नु नि, यहाँ ए अझ यो ब्याज 30 रुपियाँ।
कतिमा किन्नुभयो यो ब्याज? अब उहाँ के अरे माटोको ब्याज फेरि 500 रुपियाँ रे के भन्नु?
माटो त चाहिहाल्छ नि, जमिन चाहिँदैन, खेतीपाती गर्न यता टेक्न माटोमा नटेकी हुन्छ धरतीमा कस्तो कुरो, त्यो धरतीमा टेक्न त बालेन शाह र यो रासोपा अझ तपाईँले त अझ बाहिरतिर नै खिच्नु न, कति छन् यो माहौल देखाइदिनु न, यति छ अन्त छ छैन नि, सक्दैन।
टेक्नलाई माटो त चाहियो नि,
अहिले पालि नेकपा एमाले काङ्ग्रेस
यदि जितिहाल्यो भने के गर्नु त? रासोपाले नजितेर नेकपा एमाले नै जित्यो भने
त्यो क्वेसन उहीँ गएर गुन्डुमा गएर सोध्नुहोस्।
सम्भव छैन त्यो अहिले।
सम्भव भयो छैन।
त्यो सम्भवै छैन, त्यो छँदै छैन, छँदै छैन भने
हस् हस्।
जनतालाई के भन्न चाहनुहुन्छ त?
जनतालाई चाहिँ जनताको राय यसो सोध्नु, सबैजना के भन्छन् भनेदेखि उहाँहरूको राय चाहिँ के छ भने अहिले पालि एक लौटी एक लौटी नै ल्याउँछ, एक लौटी नै, एक लौटी नै हो।
पूर्ण विश्वास छ।
दुईटा मतै छैन, एक मत मात्र। जनताले अरू सूर्य काङ्ग्रेसको नामै लिँदैनन् के, घन्टीको मात्रै चिन्छन् पिएललाई।
एक लौटी घन्टी,
एक लौटी, एक लौटी, दुई लौटी नै होइन।
एक लौटी बालेन शाह, अब की बार, अब की बार
बालेन
बालेन सरकार, बालेन सरकार।
अब की बार बालेन सरकारै हो। यति बेला अब की बार बालेन सरकार भनेर त जनकपुरमा ठुलो व्यापक उस उठिरहेको छ, के भन्नुहुन्छ?
मधेसबाट उठिरहेको छ नि अब की बार बालेन सरकार भन्दै।
उहाँहरूलाई सबै अब भनौँ पूर्वाञ्चलको मान्छे पनि आतुरै छन् होइन र? बालेन सरकार कहिले आउने, भोलि के अरे बालेन सर कहिले आउने भनेर उहाँ स्वागत गरेर कति चाहिँ बसिरहनु भएको छ, कति चाहिँ उनको लागि धैर्य गरिरहनु भएको छ। त्यो माहौल पर्सि देख्नुहुन्छ, भोलि देख्नुहुन्छ, भोलि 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 अझ भोलि पर्सि भोलि कार्यक्रम हुन्छ।
भोलि कार्यक्रम हुन्छ होइन जनकपुरमा?
त्यो कार्यक्रम हेर्दाखेरि उहाँले भन्नुभएको थियो नि होइन, म यहाँबाट जन्मथलमा पनि मेरो कता तेह्र के अरे पानथरी कि कतातिर जन्म कता मलाई मागिरहेका छन् भन्नुभएको छ नि। मैले बाटो बनाएर राज्यको उनको खल्तीले हाले हो र के विकास गरे र उनले अहिलेसम्म? खै छैन नि, केही पनि छैन। त्यो राज्यको धनले गरे हो। त्यही भएर चाहिँ यति एउटा भन्छु, बालेन सरकार अबको प्रधानमन्त्री घोषणा गरिसकेको छ। ल यति भन्दा धन्यवाद।
हस्, धन्यवाद।
छन् नि जुन हाम्रो बा भन्नेहरू, तिनीहरूले गर्दाखेरि केही कुराहरू बिग्रेको हुने हो होइन। तर उहाँले एकदम काम गर्नु, उहाँलाई एकदम सक्षम रूपमा काम गर्नु दिएको भए होइन, जसरी अहिले एउटा योभन्दा नि अर्को कुरा मेन कुरा के छ भन्दाखेरि उहाँले फुफा सबैलाई गर्नुभएको थियो नि, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उहाँलाई चिने हो कि, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले ए यो मान्छे चाहिँ सक्षम छ भनेर चिन्यो, अरू पार्टीहरूले चिनेन कि त्यतिखेर पनि। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बालेन शाह वरिष्ठ नेता हो। त्यो
यो अवस्थामा जुन 21 फागुन नजिकै छ, मनोनयनको समय पनि आएको छ, भोलि जनकपुरको उत्साह छँदैछ होइन, यो बिचमा रवि लामिछाने, बालेन्द्र शाहहरू एउटै मञ्चमा उभिरहँदाखेरिको अवस्था कस्तो हुन्छ होला त?
भोलि जनक यो यस्तो हो कि सर, पुर्नाहरूले देखाएको जुन छ नि रणनीति अनुसार उनीहरूको सिस्टममा सेटिङमा जुन चुनाव हुन्थ्यो नि, त्यही भएर एउटा जनताहरूलाई कन्भिन्स गरेर आउनु हो मात्र होइन।
जनताहरू
तर जनताको चाहिँ आतुर के मात्र छ, कतिखेर फागुन 21 आउला र हामी देशको सच्ची लिडरहरूलाई सबैलाई चुन्ला भन्ने एउटा मान्छेको जनभावना छ होइन।
तैपनि चुनाव सर्छ कि भन्ने हल्ला पनि छ नि सर। अब ठुला पार्टीहरू आफैमा फुटिरहेका छन्, समस्या छ।
चुनाव यस्तो के सर, अब यो यस्तो के, त्यो भनेको एउटा भ्रामक सूचना मात्र हो सर। अहिले मान्छे कुनै पनि सबै सचेत भइसक्यो, सबै जान्ने र छान्ने भइसक्यो, सबै एक एक अहिले जमाना सबैको मान्छेले चेतना छ क्या है। पहिला जस्तो थिएन क्या, पहिला अहिले भने पूर्व पश्चिम रेल भनेर चल्ने मान्छे छैन अहिले, पूर्व पश्चिम रेलसँगै कुद्ने मान्छे छैन क्या।
हजुर।
त्यही भएर ओन्ली वान नम्बर वान यति हो मिसन र भिजन। बाँकी भनेको देशको विकास यसरी हुन्छ, अब हामीले देख्छौँ जुन चाहिँ हामीले देख्ने काम देख्ने बाँकी छ। र अर्को कुरा धेरैले सोधिरहेको हुन्छन्, बालेन सरले के गर्नुहुन्छ, रवि सरले के गर्नुहुन्छ भनेको, यो चाहिँ के हो, मिसन र भिजनमा चल्ने यिनीहरूको एउटा युनिटी हो होइन, जुन चाहिँ हामीले जब मात्र थाहा पाउनुहुन्छ कि जब उनीहरूले काम गर्छन् तब। त्यही भएर हामीले जति जे सुकैमा सर्च गर्दाखेरि नि लास्टमा हाम्रो जति मैले भन्नु खोजेँ, म आफैले पनि ट्राई गर्दाखेरि तपाईँ गुगलदेखि जेमा नि सर्च गर्नुहुन्छ उहाँको मिसन भिजन हामीले 10चोटि एनालाइसिस गर्नुपर्छ र एकचोटि हाम्रो त्यो भिजनमा पनि 10वटा मध्ये एउटा पनि मिल्दैन कि सर।
सिन्धुपाल्चोकमा पनि ठिकै छ, अहिले घन्टीको चहलपहल राम्रै नै छ। त्यहाँको मेन मुख्य भनेको चाहिँ के छ भने एउटा अब जस्तो माओवादी पार्टी लिड गरिरहेको अवस्था छ त्यहाँ चाहिँ अब जस्तो आफ्नो राजनीतिक एजेन्डाहरू राजनीतिक कुराहरूले गर्दाखेरि चाहिँ मान्छे खुलेर लाग्न सकिरहेको छैनन्, तर भित्री रूपमा चाहिँ पुरै घन्टीलाई समर्थन छ सर।
किनभने त्यहाँ त काङ्ग्रेस अथवा माओवादीको गढ भनेर चिनिन्छ होइन, सिन्धुपाल्चोकको त्यो क्षेत्र भनेपछि त्यहाँ पनि घन्टी शून्य छैन,
हजुर, एकदम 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 हजुर, घन्टी सुन्ने छैन, घर घरमा घन्टीको चहलपहल एकदमै छ, एकदमै छ सर।
चहलपहल छ। के छ आजको यहाँ माहौल? मेयर बालेन शाह आउने चर्चा भइसकेपछिको अवस्था के पाउनुहुन्छ?
यो मेयर बालेन शाह आउनुको एउटा उत्सव जस्तै गरी चाहिँ मान्छेहरू वरिपरिबाट आइरहेका छन्। बिहानैदेखि नै मान्छे यो घन्टीघरमा पुरै अब भिड लागिरहेको छ। उहाँप्रति एउटा जनताको चाहना, देशमा परिवर्तन हुन्छ, उहाँ जति सक्षम लिडरले चाहिँ देशमा अब अलिकति परिवर्तन आउँछ भन्ने नै सबै जनताको चाहनाले गर्दाखेरि यहाँ उहाँको स्वागतको लागि बसिरहेका छन्।
तयार हुनुहुन्छ त? तयार हुनुहुन्छ? हस्, धन्यवाद सर।
एकदम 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 एकदम।
बालेन्द्र शाहको पर्खाइमै हुनुहुन्छ।
हो नानी, बालेन शाहकै पर्खाइमा अब बुढारुढाहरूलाई पन्छाएर युवा केटाहरू आऊ देश बनाऊ होला।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने, पन्छाउने,
यिनीहरूले त्यो दिएको भिजन अनुसार उनीहरूले 2-5 वर्ष हामी यस्तो देखाउँछौँ भनेर दिन्छन्, उतिखेरै दिन्छन्। यिनीहरूले 50 वर्ष लाग्ला, 10 वर्ष लाग्ला होइन, बनाउनु चाहिँ यी केटाहरूले बनाउँछन् भन्नेमा छु म पनि।
मेरो मामा नि बोलिदिनु मामा, मेरो मामा नि बोल्न,
देश बन्छ भन्ने आश छ,
बन्छ नानी, बन्छ, देश बन्छ।
मेरो मामालाई पनि बोलाउनु लाउनु।
यस्तो हो, मैले अहिले भन्न अहिलेका यी बुढारुढाहरूले चाहिँ हामी यसो गर्छौँ यस्तो गर्छौँ भन्छन् भन्ने मात्रै हो।
ए
जब केटाहरू युवाहरू जान्छन् नि, उनीहरूले बिस्तारै बनाउँदै लान्छन्, देश बन्छ, नबन्ने होइन।
पूर्ण विश्वास छ, देश बिगार्दैनन् भन्ने
पूर्ण विश्वास छ र आएको छु यहाँ।
बालेन शाह
आउनु भएको छ समर्थन गर्नलाई।
बालेन शाह प्रधानमन्त्री हुन्छ भने किन 3 वर्ष अगाडि बालेन शाहले लौरो लिएर बालेन शाह भने नामै सुनेको थिएन, खेलखेलको घरमा हात आइदिएर के अरे एकजना उनी हटाइदियो यहाँको होइन।
प्रधानमन्त्री। ठुलो बा नै उयो
अब अहिले त धेरै चहल पहल छ, त्यसले गर्दाखेरि आउँछ।
के सन्देश दिन चाहनुहुन्छ? के सन्देश दिनुहुन्छ बालेनलाई?
बालेनलाई आऊ देशको लागि एकदम राम्रो काम गर बाबु। अब 2-3 वर्ष अगाडि ख्याल उठेको थियौ, हत्ता आयो, अब अहिले सबैले सपोर्ट गरेका छन्, त्यसमा चाहिँ तिमीले गरेर देखाउनु पर्छ भनेर
झापाको जनताले बालेन शाहलाई समर्थन गर्लान्,
जिताउँछन् नानी, फरकै पर्दैन, गर्छन् गर्छन्, फरकै पर्दैन।
हर्का साम्पाङले पाखा पछारे जस्तो पछाड्छु भनेको छ नि त बा, के भन्नुहुन्छ?
ढुक्क छु। कसले?
हर्का साम्पाङले
श्रम संस्कृति पार्टी
हर्का साम्पाङ गएर कुला गरेर मान्छे त ठाडो भएर अरूलाई यसो गर्नुपर्छ भनेर लाउनु पर्छ।
माटो चाहिन्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ नि त हर्क साम्पाङजीले।
माटो सोर्यो भने बन्छ भनेर त देखा सबैले जाने, श्रम गर्नुपर्छ भन्ने कुरो
कोसीबाट उता जान नदिने भनिरहेको छ, के भन्नुहुन्छ बा?
भनाइ मात्रै। अब त्यो कसैको बाउको प्या होइन, कसैको बाउको दाइजो होइन, यो देश कसैको दाइजो होइन नि, दाइजो हो भने जस्तो गर्छ नि।
तपाईँको नि फोटो खिच्ने काम श्रम होइन र? श्रम गरे हो नि तपाईँहरूले पनि।
एकजना छन् नि हाम्रा एमालेका साथी के अरे महेश बस्नेत है, उनी हाम्रो प्याहो भने जस्तो गर्छन्, प्याहो होइन कसैको पनि।
भगटे
नो बालेन ओन्ली ओली भनेका छन् नि त।
एउटा बाउको चार चार भाइ छोरामा त बाउ एउटैको प्याहो हुँदैन भनेदेखि यो देशै प्याहो बनाएर भन्नु सक्छ सक्दैन।
ओ भनेको ओह्रालो लाग्ने, ओली भनेको जाने। ओको मतलब ओह्रालो हुन्छ होइन?
त्यो एकदम राम्रो छ नानी। जोस र जाँगर हामी बुढा मात्रै छ भनेदेखि तपाईँहरू युवा नानीहरूमा छ है, अवश्य भन्छ, फरकै पर्दैन।
ओ भनेको ओह्रालो, ली भनेको
अब युवा आउनु पर्यो देशमा चाहिँ,
अब युवा चाहिन्छ,
पछि।
सबै तर्फबाट सबै पदमा युवा आउनु पर्यो,
युवा चाहिन्छ। जस्तो म अहिले 63-64 वर्ष भएँ, ल है बाबु म त सक्दिनँ, तिमीहरू नै घर धान मैले छोडिदिएँ मैले।
त्यसरी नै छोडिदिनु पर्यो पुरानो कार्यकर्ताहरूदेखि पुरानो नेताहरूले होइन।
त्यसरी छोडिदिनु पर्छ के, त्यसरी छोडिदिनु पर्छ।
म नि मामाको
त्यसरी छोडिदियो भनेदेखि हेर देश बन्छ नबनी होइन।
बाले यसपालि घन्टी बजाउनुहुन्छ उसो भए?
मैले त घन्टी बजाउँछु, अब परार्नी बजा बजार ठाउँमा बजिए पनि छ, यसपालि बजाउने हो, यसपालि बजाउने हो, बजाउने।
हाम्रो शिशिरले बजाउने, हाम्रो त अहिले पोहोर पनि बजायो, अहिले पनि बजाउने, हामी त बजाउँछौँ।
देशले नै घन्टी बजाउन लागिरहेछ।
देशले नै घन्टी बजाउनु
देशले नि घन्टी बजाउँछ,
देशले घन्टी बजाउँछ, तपाईँहरूलाई थाहा छ त।
लागि त,
तपाईँहरू प्रश्न
अब हेरेका
त्यसैले घन्टी बजाइन्छ।
मात्रै गर्ने हो कि तपाईँहरूले पनि घन्टीमा बजाउने हो?
जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हेर्ने जनताहरूलाई चाहिँ भोटको लागि, चुनावको लागि,
ए बाबुहरूलाई, यी हाम्रा यी भाइहरूलाई, सबै जनताहरूलाई ए भन्न चाहन्छु, ऊर्जा एक फेर दिनुहोस्, एक फेर चानस दिनुहोस्।
सबै जनता, नेपाली जनतालाई नै।
एउटाले गरेको भान्सामा अर्कोलाई पनि एउटा पस्न दिनुहोस्, त्यसले केही गर्छ 5 वर्षसम्म भन्न चाहन्छु। भन्न पनि यही भन्न चाहन्छु, के हिरो बनाइदिनुहोस् के जिरो बनाइदिनुहोस्, एक फेर 5 वर्षलाई दिनुपर्छ क्या, एक फेर दिनुपर्छ, त्यही भन्छु मैले।
तपाईँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आउनु भएको छ, बालेन्द्र शाहलाई स्वागत गर्न के भन्न चाहनुहुन्छ?
हजुर,
कस्तो कस्तो भइरहेको छ तपाईँलाई?
अहिले त ठिकै राम्रै छ, पछि गएर चाहिँ अलिकति खटपट होला जस्तो देखिन्छ होइन।
हजुर,
रवि सरसँग बालेन शाह सरको अलिक मिलेर बस्नु होला, मिलेर चलाउनु होला भन्न चाहन्छु।
मिलेर चलाउनु भन्न चाहनुहुन्छ, देशलाई बनाउनु पर्यो भन्न चाहनुहुन्छ,
मिलेर अगाडि बढ्नु होला, देशलाई बनाउनु होला। अब यो चुनावमा पनि अलिकति धेरै हुलदुङ्गा हुने सम्भावना छ, त्यसको लागि सतर्क रहनु होला। के अरे युवा दाजुभाइ दिदीबहिनीहरू पनि अलिक सतर्क रहिदिनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्यो अहिले चाहिँ।
हजुर, जिताउनु पर्यो, त्यही भनेर त लागि परेको छ। हेर्नु आइरहेको छु म पनि। अब कति गाह्रो समय कस्तो हुँदाखेरि पनि आइरहेको छु। अब रवि सरलाई मैले अस्ति भविष्यवाणी पनि गरेको थिएँ, उहाँ निस्किनुहुन्छ भनेको थिएँ, उहाँ निस्किनु भयो र उहाँको सबै खाली पेपरमा सिग्नेचर भएको देखेको छु मैले भनेको थिएँ। तर उहाँको एक दुईवटा पनि समाचार आएको छ कि उहाँ अलिक सबै उसबाट सफाइ हुँदै आउनुभयो दुईवटाबाट भन्ने सुनेको छु। अझ पनि सफाइ हुन्छ, भगवान्माथि विश्वास राख्नुपर्छ, उहाँको राम्रो हुन्छ, सत्यको जित हुन्छ, भगवान्माथि विश्वास राख्नुपर्छ।
हस्, धन्यवाद।
आज यो चाहिँ 2082 साल हजुरको चाहिँ माघ 4 गते हाम्रो पार्टीका वरिष्ठ नेताज्यू बालेन्द्र शाहले चाहिँ आफ्नो कार्यकाललाई चाहिँ भनौँ न एउटा थाती राखेर अलिक फराकिलो भएर देशको सेवा गर्छु, सीमित व्यक्तिहरूको भन्दा देशकै चाहिँ एउटा सिस्टमसँग लड्छु भनेर उहाँको आज आगमन भइरहेछ हाम्रो पार्टी कार्यालयमा। उहाँलाई हामी welcome गर्न नै बसिरहेका छौँ। र धेरैले मलाई प्रश्न पनि गर्नुहुन्छ, तपाईँहरूले पुराना दललाई त एकदम क्लिन स्वाइप गर्न लाग्नुभयो नि भन्नुहुन्छ होइन। सबैलाई म यो भ्रममा नपर्नका लागि एउटा भ्रम चिर्न चाहन्छु। उहाँहरूलाई हामीले क्लिन स्वाइप गर्न लागेको होइन। हाम्रो यो देशको गरिबी, बेथिति, भ्रष्टाचार र यो हरेक नेपालीले चाहिँ आफ्नो देशलाई माया गर्दा गर्दै मुटु यहाँ छोडेर विदेश पलायन हुनुपर्ने अवस्थालाई चिर्नका लागि यो सबै एउटा ठाउँमा उभिएका हौँ। र यसलाई कसैलाई बढार्नु कसैलाई समाउनु भन्दा पनि मैले एजेन्डा भनिहालेँ होइन।
हामी यसमा छौँ।
एकदमै। जसरी महानगरपालिकाको नेतृत्व एउटा स्वतन्त्र व्यक्तिले गरिरहँदाखेरि र उहाँले जुन काम गर्नुभयो 3.5 वर्षमा, त्यो खालको एउटा उचाइ र सबैको लोकप्रियता कमाएको मेयरले यो पार्टीमा आगमन भइरहँदा कतिको तपाईँहरू थप मजबुत हुनुभयो भन्ने अनुभूति हुन्छ तपाईँलाई?
एकदमै नागरिकले के चाहनु भएको थियो भने स्वतन्त्र धारका व्यक्तित्वहरू जसले निस्वार्थ यो देशलाई माया गरिरहेको छ त्यस्ता व्यक्तिहरू एक ठाउँमा तपाईँहरू आउनुपर्छ भन्ने नागरिकका आवाजलाई हामीले चाहिँ सम्मानका साथ यो एउटा प्लेटफर्म चाहिँ तय गराएका हौँ। र यहाँहरूले के बुझ्न पर्छ भने 2079 सालको स्थानीय चुनावमा पनि धेरै ठुला हेभी वेटका तर ठुलै चाहिँ भ्रष्टाचार, ठुलै चाहिँ काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई पाखा लाउँदै उहाँको प्रतिनिधित्व त्यो काठमाडौँ महानगरमा थियो भने अब त्यसैभरि त्यस्ता व्यक्तिहरू र म लगायत मैले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएको छु।
हजुर।
यी यस्ता यस्ता व्यक्तिहरू आजसम्म हामी कुनै पनि नराम्रो काममा मुछिएका छैनौँ र मुछिने पनि छैनौँ भन्ने प्रण गर्दै यस्ता व्यक्तिहरूले देश बनाउनु पर्छ भन्दै उहाँलाई उहाँको साथ, उहाँको भिजन होइन, हामी जस्ता युवाको भिजन कम्तीमा यो देशलाई 25औँ वर्षसम्म नेपाली जनताले यहाँ चाहिँ नातावाद र कृपावाद भन्दा पनि सिस्टमले काम गरोस् भनेर चाहिँ हामी एक ठाउँमा उभिएका छौँ। हामीले सकारात्मक लिएका छौँ।
अब सुरुवात भइसकेको छ है, मनोनयनको समय पनि नजिकै छ, जनकपुरमा यहाँहरूको सभा छ लगायत ठाउँ ठाउँमा उम्मेदवारीको अन्तिम टुङ्गो पनि लाग्ने क्रम होला। कतिको उत्साह छ पार्टीभित्रको आन्तरिक उत्साह छ कि किचलो छ, के छ तपाईँहरूमा?
एकदमै धेरै उत्साह छ। हामीले यो भनिहालेँ, राष्ट्रको एउटा विकासको बाधकलाई निकास दिनुपर्नेछ। यो देशको चाहिँ जुन एउटा भ्रष्टाचार गर्नेहरूलाई चाहिँ निकास दिनुपर्नेछ, उहाँहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउनु पर्नेछ, चाहे जो कोही होस्। हामी एकदमै उत्साहित छौँ। देश बनाउने अभियानमा हिजो एउटा व्यक्तिको आवाजले जुन रवि लामिछानेज्यूले एउटा आवाज उठाउनु भयो, जुन हरेक प्रत्येक एकदमै उच्च स्तरका नेताहरूसँग जुन चाहिँ आधिकारिक रूपमा अन्तर्वार्ता लिइरहँदाखेरि उहाँले के थाहा पाउनु भयो भने उहाँहरूबाट यो देश बन्दैन, म जस्ता युवाहरू झर्नुपर्छ भनेर उहाँले एउटा ठुलो चाहिँ यो चाहिँ एउटा चुनौती मोल्नु भएको हो। यो चुनौतीका साथसाथै आज हेर्नुहोस् त, देशैभरिका एमाले भित्र नराम्रा मान्छे मात्र रहेन रहेछन्, कङ्ग्रेसभित्र नराम्रा मान्छे मात्र रहेन रहेछन्, ठुला अन्य दलमा पनि राम्रा मान्छे रहेछन् भन्ने एउटा उदाहरण हो। हरेक राम्रा मान्छेहरू झर्नु भएको छ, यहाँहरूले हेर्नु भएको छ। अझै पनि म के आह्वान गर्छु भने तपाईँहरू त्यो पार्टीमा बसेर एटलिस्ट काम गर्न सक्नु भएको छैन, तपाईँहरूलाई काम गर्न दिएको छैन भने देश र जनताका लागि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। तपाईँहरू हामी एक भएर यो देश निर्माणमा फेरि पनि यहाँ कतिले चाहिँ देश परिवर्तन गर्ने भन्नुहुन्छ, यसो नभन्नु होला, देश परिवर्तन हुँदैन। देशभित्र भएका समस्याहरूलाई हामीले चाहिँ यसलाई निरुत्साहित गर्ने हो, यसलाई चाहिँ होइन व्यवस्थापन गर्ने हो।